सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी अँधेरी झरनामा अस्ति हामीले झन्डा राखेर गएपछि फेरि उपस्थित भइसकेका छौँ। आज चाहिँ हामीले यहाँ हेर्दाखेरि चाहिँ फोहोर एकदमै होइन जताभावी फालिराखेको डस्टबिन हुँदाहुँदै पनि जताभावी फाल्नुभएको बियरका बोतलहरू अनि यो स्ट्रिङका उहरू चाउचाउ बिस्कुटका खोलहरू चाहिँ जथाभावी फालेको देखियो। त्यसमा चाहिँ अलिकति गुनासो नै रहिरहेको छ। अन्यथा भने सबै कुरा राम्रै छ, झन्डाहरू एकदम राम्रो भएको छ, ठाउँहरू एकदमै राम्रो भएको छ। अनि सम्पूर्ण पर्यटकहरू एकदमै पौडी खेल्नलाई अनि यहाँ झरनामा उ गर्नको लागि चाहिँ एकदम टाढा टाढाबाट पनि लाहान गाईघाटदेखि धेरै मान्छेहरू आइराख्नु भएको छ। यसमा धेरै खुसी लागेको छ, भित्र आत्मादेखि आत्मसन्तुष्टि मिलेको छ हामीलाई चाहिँ। हजुरहरू पनि को को आउनु भएको छैन, यदि आउनु पाउनु भएको छैन भनेदेखि आउनु होला अँधेरी झरनामा। यहाँ चाहिँ एकदमै राम्रो छ, नुहाउनको लागि एकदमै कुल। तपाईँहरू टाढा गर्मी ठाउँबाट आउँदै हुनुहुन्छ भने यहाँ आएर एकचोटि नुहाइसकेपछि तपाईँहरूलाई छुट्टै आनन्द आउनेछ। आउनलाई नछुटाउनु होला, तर आउन त आउनु होला, आए पनि तर फोहोर चाहिँ जथाभावी गरेर अनि यहाँको सौन्दर्यलाई चाहिँ बिगार्ने काम नगरिदिनु होला भन्न चाहेँ। एकदमै राम्रो भएको छ, ठाउँहरू हेर्न सक्नुहुन्छ, अवलोकन गर्नु होला। हजुरहरूको लागि नै भनेर हामीले यो सम्पूर्ण झन्डादेखि लिएर लगायत हामीले यो चेयरहरू सबै कुराहरू हामीले मन्दिर सन्दिर सबै कुराहरू बनाएर हामीले रेडी गरिदिएको छौँ। हजुरहरू सबैजना आउनु होला यही भन्न चाहेँ। तर फोहोरलाई चाहिँ एकदम व्यवस्थित गरेर हजुरहरूले आफ्नै सम्झेर फोहोरहरू चाहिँ व्यवस्थापनको लागि डस्टबिनहरू राखिदिएको छौँ। डस्टबिनहरूमा मात्रै फोहोरहरू राखिदिनु होला, यति मात्र भन्न चाहेँ आजको लागि। हस्त, धन्यवाद।